दर्शकवृन्द, हेवा खोला देख्न सक्नुहुन्छ तपाईँ। हेवा खोलाले ठुलो क्षति यो पल्ट पनि गरेको छ। विशेष गरी यो खोलाबाट पारिपट्टि जानको लागि जुन चाहिँ मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्ड अन्तर्गतको पुल, यो मुख्य सडक पनि हो ताप्लेजुङ जाने, पाँचथरका दुईवटा स्थानीय तहहरू जाने, हिलिहाङ र याङबरक गाउँपालिका जाने, त्यसै गरी ताप्लेजुङ सिङ्गो ताप्लेजुङको प्रवेशद्वारको रूपमा रहेको यो पुल बगाएको छ हेवा खोलाले। 2080 सालको असारमा आएको बाढीले पनि, असार 2 गते आएको बाढीले पनि यहाँको पुल बगाएको थियो। त्यतिखेर चाहिँ मोटरेबल पक्की पुल बगाएको थियो भने आज आएको बाढीले चाहिँ यहाँको अस्थायी रूपमा बनेको बेली ब्रिजलाई समेत बगाएको छ। अझै पनि बाढीको जोखिम कायमै छ। तपाईँ देख्न सक्नुहुन्छ नदीले कटान गरिराखेको छ, थुप्रै ठाउँमा नदीले चाहिँ कटान गरिराखेको अवस्था छ। र यो सँगै अलिकति मासतिर फेमे खोला भन्ने अर्को एउटा खोला मिसिन्छ, त्यो फेमे खोलाबाट पनि ठुलो क्षति भएको जानकारी हामीलाई प्राप्त भएको छ। फेमे खोला चाहिँ यो हेवा खोलामा यहाँभन्दा करिब करिब 200 मिटर मासतिर आइपुग्दाखेरि मिसिन्छ। त्यो फेमे खोलाले पनि ठुलो क्षति गरेको छ। फेमे खोलाले चाहिँ फिदिमबाट नाङ्गिन फालेलुङ गाउँपालिका जाने बाटोको मोटरेबल पुल बगाएको छ। 2080 सालमा, 80 सालको असारको बाढीमा पनि यी खोलाहरूले अत्यन्तै ठुलो क्षति गरेका थिए। त्यो क्षति पुनर्निर्माण अथवा त्यो क्षतिबाट पुगेको चाहिँ क्षतिलाई पुनर्स्थापना पुनर्निर्माण हुन नपाउँदै हुन नसक्दैखेरि फेरि ठुलो अर्को एउटा क्षति बेहोर्नु परेको छ। यसले चाहिँ पक्कै पनि राज्यभरि क्षति भइराखेको अवस्था छ र पाँचथर जिल्लाले अझ ठुलो क्षति बेहोरेको छ। पाँचथर जिल्लामा चाहिँ 5जना नागरिकहरू, हामीले यो भिडियो तयार पारुन्जेलसम्ममा 5जना नागरिकहरूको ज्यान गइसकेको छ बाढी पहिरोको कारण भने अन्य 6जनाभन्दा बढी नागरिकहरू बेपत्ता भएको खबर छ। थुप्रै ठाउँबाट पहिरोले घर विस्थापित भएका खबरहरू आइरहेका छन्। थुप्रै ठाउँमा चाहिँ खोलाहरू बाढी आएर चाहिँ गाउँ बस्तीमा पसेको खबरहरू आइरहेका छन्, खेतबालीहरू बगाएका खबरहरू आइरहेका छन्। चाडबाडको यो सिजनमा, चाडबाडको यो मुखमा विशेष गरी यो मेची राजमार्ग हुँदै ताप्लेजुङ जाने चाहिँ नागरिकहरू जो चाहिँ तीर्थयात्रीहरू ताप्लेजुङ पाथिभरा जाने मुख्य सिजन पनि हो यो, होइन? पाथिभरा जाने मुख्य सिजनमा चाहिँ यो सडक अवरुद्ध भएसँगै अन्यलता थप बढेको छ। यतिखेर खाद्यान्न आपूर्तिका विभिन्न कुराहरू चाहिँ ताप्लेजुङ जिल्लालाई चुनौती देखिएको छ। पाँचथरका दुईवटा स्थानीय तहमा चुनौती देखिएको छ। मुलुकभरि नै ठुलो क्षति भइरहँदा राज्यले कसरी पुनर्निर्माण गर्ने हो, राज्य चाहिँ कसरी पुनर्निर्माणमा जुट्ने हो र दसैँ अगावै कसरी यी सडकहरूलाई सञ्चालन गर्ने हो भन्ने महत्त्वपूर्ण प्रश्नको रूपमा देखिएको छ। एकातर्फ मात्रै होइन, एउटा ठाउँमा मात्रै होइन, एउटा कुनै जिल्ला विशेषमा मात्रै होइन, यसरी ठुलो जनधनको क्षति भइरहँदाखेरि निकै ठुलो सङ्कट पैदा भएको छ। सिङ्गो देशभरि नै यी खोलाहरूले ठुलो क्षति पुर्याएका छन्। विशेष गरी पछिल्लो केही वर्ष यता हाम्रो विकासको मोडल अथवा हामीहरूले गरिराखेको विकासमा काहीँ केही समस्या छ कि भनेर चाहिँ अब खोज्न ढिलो भइसकेको हो कि भन्ने महसुस हुन्छ। प्राकृतिक विपत्तिहरू यसरी आइरहेका छन् हरेक वर्ष। यहाँका स्थानीयहरूले भनेअनुसार यस्तो खालको खोलाहरू 2025-26 सालको बाढीहरूमा मात्रै यसरी चाहिँ यी खोलाहरू उर्लिएर आउने गरेको स्थानीय अग्रजहरू बताउनुहुन्छ। हामीसँगको कुराकानीको क्रममा उहाँहरूले चाहिँ यो खोलाहरू यत्रो बाढी आएको नदेखेको भनेर बताउनु भएको थियो। अब यो सन्दर्भमा पनि यसरी हेर्दाखेरि पनि फेरि पनि एकचोटि चुनौती थपिएको छ, होइन? स्थानीय सरकार एक्लैले केही पनि गर्न सक्ने अवस्था रहँदैन। यस्तो ठुलो ठुलो क्षतिको सन्दर्भमा नेपाल सरकार, प्रदेश सरकार, होइन, सिङ्गो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वयमा अगाडि बढाउनु पर्ने हुन्छ र यी राजमार्गहरूलाई पक्कै पनि सञ्चालन गर्नुपर्ने हुन्छ। आज असोजको चाहिँ 10, 11, 12 गते भइसकेको छ। अबको 10 दिनमा फुलपाती छ, होइन, असोजको 23 गते। यो सडक हुँदै ताप्लेजुङ जाने चाहिँ हजारौँ लाखौँ नागरिकहरू हुनुहुन्छ। त्यसै गरी चाहिँ विभिन्न यो सडक मात्रै होइन, अर्को एउटा वैकल्पिक सडक तमोर करिडोरको सडक हुँदै पनि त्यो बाटो प्रयोग गर्न सक्नुहुन्थ्यो। त्यो बाटो पनि योभन्दा अझ बढी क्षति पुर्याएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तसर्थ अब राज्यले पुनर्निर्माणमा चाहिँ अझै ठुलो चुनौती देखिएको छ। कसरी पुनर्निर्माण गर्ने भन्ने सन्दर्भका कुराहरू अझ महत्त्वपूर्ण बन्नेछन्। जल तथा मौसम विज्ञान विभागले बताएअनुसार आज बेलुकाबाट चाहिँ केही पानी पर्ने क्रम चाहिँ अलिकति रोकिने भनेर जानकारी दिएको छ। पूर्वतिर भने पश्चिमतर्फ अझै जोखिम केही दिन चाहिँ कायमै रहने भन्ने पनि जानकारी प्राप्त भएको छ। यो सन्दर्भमा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित बस्नुहोला, सचेत बन्नुहोला र चाहिँ यात्रामा ननिस्किनुहोला। सकेसम्म निस्कनै पर्ने भए सडकको बारेमा पूर्व सूचना लिएर मात्रै यात्रामा निस्किनुहोला। पूर्व सूचना लिनको लागि आधिकारिक सञ्चार माध्यम नेपाल प्रहरीसँग अवश्य पनि समन्वय गर्नुहुनेछ। हामी निरन्तर ताजा अपडेटमा यहाँहरूसँग जोडिरहनेछौँ। हामी सँगै जोडिँदै गर्नुहोला।